नमस्कार, नागरिक मञ्चमा स्वागत छ। म सागर नेउपाने। समसामयिक विषयमा कुरा गरिने यो कार्यक्रममा आज हामीले नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य शिव कट्टेलसँग माओवादी केन्द्रको हिजो बसेको केन्द्रीय कार्यालयको बैठक, एमालेसँगको पार्टी एकता र सरकार निर्माण बारेमा कुरा गर्न गइरहेका छौँ। नेकपा माओवादी केन्द्र र एमाले बीचको पार्टी एकतामा ढिलाइ भइरहेको छ। दुवै पार्टीका नेताहरूले खुलेर नभने पनि दुई पार्टी बीचमा एकता अन्यलमा रहेको जस्तो देखिन्छ। यद्यपि नेताहरूले भने पार्टी एकता तत्काल गर्नुपर्ने बताइरहेका छन्। एमाले लिँदै आएको जनताको बहुदलीय जनवाद र माओवादीको माओवाद विचारधाराको फ्युजन कसरी गराउने भन्ने विषयमा समस्या रहेको विश्लेषण गरिन थालेको छ। अर्को भनेको एकीकरण गरेपछिको पार्टीको नेतृत्व कसले गर्ने, नयाँ सरकार निर्माण हुने क्रममा छ, सरकारको नेतृत्व कसले गर्ने भन्ने विषयमा पनि कुरा मिलेको छैन। असोज 17 गते चुनावी तालमेल गर्दै चुनाव सकिए लगत्तै पार्टी एकता गर्ने सहमति गरेका एमाले माओवादी बीचमा चुनाव सकिएको एक महिना बित्दा समेत एकता नभएपछि विभिन्न आशंकाहरू जन्मिन थालेका छन्। माओवादीलाई सत्ता दिएर गठबन्धनबाट अलग गराउन काङ्ग्रेसले तयारी पनि गरेको छ। सोही कारण हुनुपर्छ माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सरकार र काङ्ग्रेसप्रति केही नरम देखिएका छन्। केही दिन अघि नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क कोइरालाले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग कुरा गर्ने बताएका थिए। हिजो दाहालले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट पनि गरेका छन्। यस्तो अवस्थामा एमाले माओवादी एकता कति टाढा छ? के अब काङ्ग्रेससँग मिलेर सरकार बनाउन माओवादीले प्लान गरेको हो? यिनै विषयमा केन्द्रित रहेर हाम्रा अतिथि शिव कट्टेलसँग कुरा गर्न गइरहेका छौँ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शिव कट्टेलज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
माओवादी एमाले बीचको पार्टी एकता बिरबलको खिचडी जस्तै हो कि पाक्छ पनि?
बिरबलको खिचडी जस्तो हुँदैन। अब पार्टी एकता गर्ने कुरा त विचार, सिद्धान्त, नीति, नियम, सङ्गठन सबै कुरा मिलाउनु पर्छ। फेरि हामी दुईटा ध्रुव थियौँ, ती दुईटा ध्रुव एक ठाउँमा आइपुगेका छौँ र भर्खरै चुनाव सम्पन्न भएको छ। चुनाव सम्पन्न हुँदा पनि हामीले अब दुवै पार्टीको एउटा संयुक्त घोषणापत्र जारी गरिसकेका छौँ र सबै कुरा मिलाउँदाखेरि केही टाइम लाग्न सक्छ। त्यसो भएका हुनाले पनि अहिलेको पार्टी एकता आवश्यकता नै छ। अहिले बिरुवाको खिचडी हुन्छ भन्ने धेरै चाहिँ आत्तिनुपर्ने र धेरै कुरा गर्नुपर्ने जरुरी नै छैन नि, पार्टी एकता हुनुपर्छ।
पार्टी एकता हुनुपर्छ भन्नुभयो, आत्तिनु पर्दैन पनि भन्नुभयो, तर तपाईँहरूले विचार, सिद्धान्त, नियम केही पनि नमिलिकन पार्टी एकता गर्छौँ भनेर चाहिँ किन भन्नुभएको त?
होइन, हामीले मिलाएरै गर्ने भने हो भने अब त्यत्तिकै अब गर्छौँ ट्याक्कै गर दुईटा पार्टी एक भए त्यो घोषणा गरिहालौँ भन्ने कुरा त होइन नि त। तर हामीले त्यतिखेर तत्काल स्थानीय के अरे निर्वाचनको सङ्घारमा थियौँ। निर्वाचनको सङ्घारमा भइसकेपछि हामीले पार्टी एकता गर्ने लाइनमा गरिसकेका छौँ। एक दोस्रो कुरा त माओवादीले पार्टी एकता गर्ने भनेर 23 गते नै हाम्रो विस्तारित बैठकले पास गरिसकेका छ। अब एमालेका साथीहरूले पनि केही गर्नुभयो होला र पार्टी एकता हुनुपर्छ, जरुर छ। र पार्टी एकता गर्दै गर्दाखेरि सबैको विचार पनि मिलाउनुपर्छ, सिद्धान्त पनि मिलाउनुपर्छ, पार्टीका नाम पनि मिलाउनुपर्छ। दुईजनालाई चाहिँ आत्मसात हुने गरी, कसैलाई हिंसाबोध नहुने गरी विन विन पार्टी एकता हुनुपर्छ।
कहिले हुन्छ? तपाईँहरूको चुनाव लगत्तै पार्टी एकता गर्ने सहमति भएको थियो, एक महिना भइसक्यो।
होइन, चुनाव लगत्तै पार्टी एकता गर्ने भन्दा चुनाव पनि त सकिया छैन नि। अब छलफल हुँदैछ, कुरा हुँदैछ, अहिले राष्ट्रिय सभाको चुनावको तयारी हुँदैछ। अब राष्ट्रिय सभाको चुनावको लागि मिति तोक्ने तयारीमा छ सरकार पनि, होइन? अब चुनाव सकियो सकियो भन्दै हुनुहुन्छ तपाईँहरू, चुनाव सकिएकै छैन त। अब समानुपातिकको पनि तयारी भइसकेका छैन, केन्द्रको समानुपातिकको घोषणा भएको छैन, राष्ट्रिय सभाको चुनाव भइसकेको छैन। चुनाव सँगसँगै पार्टी सरकारमा जाने कुरा सँगसँगै पार्टी एकता हुन्छ हाम्रो।
प्रदेश र प्रतिनिधि सभाको चुनाव लगत्तै तपाईँहरूले पार्टी एकता गर्ने भन्नुभएको थियो, अहिले बोली फेर्नुभयो त्यसो भए?
होइन, प्रदेश र तपाईँको माथिको भनेन नि, त्यतिखेर तपाईँहरूले सोध्नका लागि अब के बिर्सिनु भयो होला, तर हामीले चुनाव सकेपछि भनेका छौँ।
हामीले बिर्सेको होइन, तपाईँहरूले भन्नुभएको त्यही हो, 21 गते पछि लगत्तै भन्नुभएको थियो।
होइन, 21 पछाडि त भोट गर्न थाल्यो, यताउता भयो, सबै कुरा भयो, अब छलफल हुँदैछ।
तपाईँहरू बीच भएको सहमतिमै त्यही छ।
अब विजय जुलुस मनाउनतिर नेताहरू लागे, त्यो त केही दिन ढिला त भएको, तर पार्टी एकता भनेको तुरुन्तै आइरन फायरमा हुने कुरा भएन नि त, छलफल त हुन्छ नि।
तपाईँहरूले जसरी नेपाली काङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँग मिल्नुभयो र पार्टी एकता पनि गर्ने भनेर वाम गठबन्धन बनाएर चुनावमा जानुभयो नि, त्यही आधारमा नतिजा आइसके पछाडि पार्टी एकताको प्रक्रियामा ढिलाइ भइरहेको त हो नि फेरि।
होइन, अब त्यो त समय सापेक्ष काङ्ग्रेससँग पनि सरकार बनायौँ, एमाले सरकार पनि सरकार बनाएकै हो, होइन? त्यतिखेर त अब एउटै पार्टीले पुग्दैन थियो, त्यसो भएको कारणले उनीहरूसँग जोड्नु नै पर्थ्यो। फेरि अहिले समयको माग सँगसँगै हामी दुईटा पार्टीका दुईटा ध्रुवले साँच्चै नेपालमा अब एउटा समृद्धि दिशातिर लानुपर्छ मुलुकलाई भन्नेमा हाम्रो सहमति भयो, कुराकानी भयो र हिजोका विचार, हिजोका सिद्धान्तहरू एक ठाउँमा छलफल गर्दै अब अगाडि बढौँ भन्ने कुरा छलफल भयो। त्यस कारणबाट वाम गठबन्धन बनायौँ हामीले।
समृद्धिका लागि जानका लागि हो कि पार्टी सकिने चुनावबाट एकदमै कमजोर अवस्थामा हुने भएकोले चलाखाइ गर्नुभएको हो?
ए होइन होइन, त्यस्तो होइन। पार्टी हाम्रो त सुन्नुहोस् न, हामीले 10 वर्षको जनयुद्धमा सशस्त्र सङ्गठन थिए, पछाडि शान्ति प्रक्रियामा आइसकेपछि हामी चुनावको माहौलमा गयौँ। चुनावको माहौल पछाडि हाम्रो पार्टीहरू टुटफुट हुने प्रक्रिया भयो। हामी भर्खर सङ्गठनको एउटा आधारमा जाँदै थियौँ, कसरी पार्टी सिद्धिन्थ्यो? पार्टी सिद्धिने भए अहिले यत्रो सिट कसरी आउँथ्यो? आखिर अहिले पनि त एमालेको पनि कुरा गर्ने हो भने, माओवादीका पनि कुरा गर्ने हो भने आखिरी सबै पार्टीको अवस्था त उस्तै उस्तै रहेछ नि। हामी मात्रै कमजोरी भए कसरी हुनसक्छ? त्यसो भएको कारणले अहिले तिनटै पार्टीको अथवा नेपालका राजनीतिक दललाई हेर्ने हो भने यदि थ्रेसहोल्ड नराखेको भए चाहिँ पार्टीको अवस्था त सबैको उस्तै उस्तै हुने रहेछ। तर पनि हाम्रो पार्टी सिद्धियो भनेर चाहिँ उनीहरूसँग एकता गरौँ भनेको होइन। यो मुलुकलाई परिवर्तन गर्ने अब वामपन्थीहरूको यति ठुलो सङ्ख्यामा जनताहरू छन्, भोटहरू छन् र यिनलाई चाहिँ हामीले ठिक ढङ्गले सम्बोधन गर्नुपर्छ। अब यसलाई ढिला गर्नुहुन्न भन्ने कुरा नै पुग्यो हो। अब ठ्याक्कै अब पार्टी सिद्धियो भनेर एमालेसँग एकता गर्न खोजे होइन। हामी अहिले पनि तपाईँहरूसँग के कुरा गर्दैछौँ हामी भने, हामी सङ्गठनिक रूपमा, राजनैतिक हिसाबले, सिद्धान्तका हिसाबले, जनताका मागका हिसाबले सबै कुरा नबुझाइ नमिलिकन पार्टी एकता हुँदैन। र अर्को फेरि अहिले तपाईँले बाहिर भने जस्तो, तपाईँले देखे जस्तो कमजोरी भएर माओवादीले चाहिँ एकता गर्न खोज्यो भनेर तपाईँले जुन ढङ्गले भन्दै हुनुहुन्छ, यदि माओवादी कमजोरी होइन, मान्छे विचारमा परिपक्व हुनुपर्छ। माओवादी पार्टीले यत्रो परिवर्तन गर्यो, माओवादीले अब संस्थागत गर्नका निमित्त पनि एकता गर्न खोजेको हो। त्यसो भएको हुनाले अहिले माओवादीले सिद्धे कसैले भन्छ भने अथवा अरू पार्टीले भन्छ भने त्यो बेइमानी हुन्छ। हाम्रो पार्टी कमजोरी होइन, हामी विचारमा एक ढिका छौँ र योजनामा पनि हामी एक ढिका छौँ। यत्रो परिवर्तनको मुद्दा बोकेर हामी हिँडेका छौँ अनि हामीले कमजोरी भन्ने भनेर हुन्छ, त्यस्तो कुरा होइन।
स्थानीय तहको चुनावमा काङ्ग्रेससँग मिल्नुभयो, प्रदेश र प्रतिनिधि सभा चुनावमा एमालेसँग मिल्नुभयो। राजनीतिमा यति चलाखाइ अरूले कसले गरेका छन् र?
होइन, राजनीति भनेको यो संसदीय व्यवस्थामा चुनावका भोटिङ भनेका, चिटिङ भनेका थुप्रा हुँदो रहेछन्, तर हामीले गरेनौँ। हामीले काङ्ग्रेससँग केही ठाउँमा एलायन्स पनि गऱ्यौँ, हामीले पनि अब नगरेको होइन। र त्यतिखेर पनि एमालेसँग केही ठाउँमा एलायन्स गरौँ भन्दाखेरि एमालेका साथीहरू चाहिँ मान्नु भएको थिएन, होइन, काहीँ हामी पनि मानेनौँ होला। तर अहिले हामी चलाइखाइ गरेर हामीले यो भोट ल्याएको भन्ने कुरा होइन, तर चुनावमा जाँदा केही चलाइ त गर्नुपर्ने रहेछ, गऱ्यौँ। दुईटा गठबन्धन मिलेर हामीले वामपन्थीहरूको चाहिँ जुन मत छ एक ठाउँमा केन्द्रित गऱ्यौँ त त्यो वामपन्थीहरूको मत केन्द्रित गर्नका निमित्त पनि हाम्रो दुईटा पार्टी एकता भयो, त्यतिखेर एलायन्स भयो। र अब यी भोटरले पनि के गरेका थिए भने सबै एमाले र माओवादीको मात्रै होइन, एमाले र माओवादी एकता होस्, यो देशलाई समृद्ध बनाओस्। हामीले साँच्चै तपाईँको पटक पटक 6 महिना, 8 महिना, 9 महिना भागभन्डाको चाहिँ सरकार चलाए, देश दलदलमा फसिसक्यो, अब वाम घटकहरूलाई भोट दिउँ भनेर जनताले भोट हाले। हाम्रो मात्रै चलाखापूर्ण होइन, जनताको पनि चलाखापूर्ण छ यसमा। जनताले हामीले सचेत गराएका छन्, जनतासँग हामी एक ढिक्का भएर गइसकेका छौँ। हामीले चाहिँ अब घोषणापत्र एउटै बोकेर गएका छौँ, त्यसकारण जनताले पनि विश्वास गरे र अब नेताहरूले पनि, खासमा त एमालेका साथीहरूले र माओवादीका शीर्ष नेताहरूले पनि यसमा एकदम चलाखापूर्ण तरिकाले विचारलाई नछोडिकन, सिद्धान्तलाई नछोडिकन एमाले र माओवादीको वास्तवमा दुवैका आत्मसात हुने गरी, दुवैलाई चित्त बुझ्ने गरी एउटा विचारको बहस अगाडि बढाएर पार्टी एकता गर्नुपर्छ।
राजनीतिमा तपाईँहरूले लिएको यो द्वैत चरित्र चाहिँ बडो गजबको छ।
द्वैत चरित्र भनेको के हो मैले बुझिनँ। तपाईँहरूको भाषामा होला, तर त्यस्ता द्वैत चरित्र गरेका छैनौँ। हामीले जनताका मुद्दालाई ठिक ठिक ढङ्गले उठाउनु द्वैत चरित्र हुन्छ, देशलाई परिवर्तन गर्नुपर्नेको द्वैत चरित्र हुन्छ। आज मुलुक सङ्घीय राज्य बनाउने को? आज तपाईँको दलित, जनजाति, भाषा, धर्म, लिङ्ग सबैका मुद्दा सम्बोधन गर्ने को? अहिले यहाँ गणतन्त्र, समावेशी, धर्मनिष्ठा, यी सबै मुद्दा कसका, कसरी द्वैत चरित्र भयो? हिजो हामी एउटा आन्दोलनको पिरियडमा थियौँ। यो मुलुकलाई परिवर्तनको सङ्घारमा पुर्याउने मान्छे चाहिँ द्वैत चरित्र हुने, अनि अरू तपाईँको चाहिँ सामान्य सामान्य कुरा बोकेर जनतालाई ढाँट्दै हिँड्ने चाहिँ द्वैत चरित्र नहुने। त्यस कारणबाट मैले नेपाली जनतालाई र तपाईँको रेडियो मार्फत नेपाली जनतासँग के आग्रह गर्न चाहन्छु म भने, माओवादी पार्टीलाई कमजोर ठानेर कमजोर आरोप लगाएर विभिन्न तौर तरिकाबाट चाहिँ गलत ढङ्गले व्याख्या गराउनु त्यो गलत हुन्छ। किनभनेदेखि आजको दुनियाँमा नेपालमा साँच्चै सयौं वर्षदेखि आन्दोलन गरिरहेको अवस्थामा यदि माओवादीले 10 वर्षको जनयुद्ध सुरु नगरेको भए यो आज मुलुक कसरी परिवर्तन हुन सक्थ्यो, यो देशलाई कसरी तपाईँको चाहिँ एक नयाँ युगतिर लान सक्थ्यो। त्यसो भएको कारणले प्रचण्डले चलाखाइ पुनः गरे भन्नु साँच्चै यो देशको परिवर्तनकारी प्रचण्ड हुन्। आज महिलालाई तपाईँ हेर्नुहोस्, राष्ट्रिय सभामा महिलाको 33% नपुर्याइकन चुनाव गरिदिने भनिरहेको छ। आज तपाईँको 754वटा गाउँपालिका र नगरपालिकामा एक एकजना महिला उपमेयर अथवा मेयरमा प्रस्ताव गरेको छ। तल स्थानीय तहसम्म अनिवार्य महिला बनाएको छ। अहिले प्रतिनिधि राष्ट्रिय सभामा पनि तपाईँको 3 जना 8 जना भए ठाउँमा 3 जना महिला अनिवार्य दलित अल्पसंख्यक राख्नुपर्छ भन्ने भनेको छ। सारा सारा कुरा मिलाएर चाहिँ लिएर आउँदाखेरि पनि द्वैत चरित्र हुन्छ। त्यस कारणबाट मैले सबैलाई बुझ्न आग्रह के गरेँ भने माओवादीले देश परिवर्तन गर्न खोजेको गरिरहेको छ र कतै न कतै काहीँ व्यवस्थापकीय पाटो कमजोरी भयो होला, यसलाई मैले स्वीकार्छु।
आफू अनुकूल काङ्ग्रेससँग मिल्ने, कहिले एमालेसँग मिल्ने, कम्युनिस्टको भाषामा यसलाई द्वैत नमानेर के भन्ने त?
होइन, सुन्नुहोस् न, मैले अघि पनि भने कि नेपालमा बहुमतीय सरकार बनेको थिएन, अल्पमतको सरकार अथवा भनौँ न 3वटा पार्टी, 4वटा पार्टी, 5वटा पार्टी मिल्नुपर्ने थियो। त्यो अवस्थामा केही समयमा माओवादीले सरकार बनाउनका निमित्त आफ्नो स्वार्थ होइन, मुलुक त चलाउनु पर्यो, त्यही छोडेर त भएन। एमालेसँग सरकार चलाउने कुरा भयो, सरकारले पनि कतै न कतै अर्कासँग एलायन्स गर्नु पर्यो, माओवादीले चलाउँदा पनि कसैसँग एलायन्स गर्नु पर्यो, काङ्ग्रेसले पनि एलायन्स गर्नु पर्यो भने त्यो अवस्था सबै पार्टीहरूको अवस्था त्यही त थियो, माओवादीको मात्रै थियो र भने यी सबैको अवस्था त्यही हुन्। त्यसो भएको कारणले त्यसलाई द्वैत चरित्र भन्न मिलेन, तपाईँको भाषा त होला, मिल्ने कुरा होला, तर सबैले सरकार चलाउनका निमित्त बहुमत पुर्याइदिनको निम्ति सपोर्ट गर्नु पर्थ्यो, सपोर्ट पार्टीले गरेको हो।
जसरी व्याख्या गरे पनि तपाईँहरू आफ्नै योजना आफ्नै कार्यक्रम मात्रै माथि पार्नुहुन्छ है?
होइन, त्यो त अब आफ्ना कार्यक्रम भन्दा पनि जसरी जुन ढङ्गले काम गरेको छ त्यसको व्याख्या विश्लेषण गर्नु कुनै गलत कुरा होइन। तर त्यतिखेर हामीले एमालेसँग सरकार बनाउनु हाम्रो पनि बाध्यता थियो, मुलुकको पनि बाध्यता थियो, र अर्को काङ्ग्रेसलाई सपोर्ट गर्नु पनि हाम्रो एउटा बाध्यता थियो। किनभने यता एमालेसँग बन्न सकेन, सरकार त चलाउनु पर्यो, सरकार त्यत्तिकै छोडिदिएर देशलाई छरपष्ट पारेर हिँड्नु त भएन। हामी यो देशका तपाईँको चाहिँ अहिलेको अवस्थामा हेर्ने हो भने राजनीतिक हिसाबले तपाईँहरूले कमजोरी भन्नुभयो, अहिलेको हिसाबमा माओवादी पार्टी साँच्चै यो देशको बाटो गोरेटो बाटो कता लान्छ, यो देशलाई कसरी डोर्याउँछ माओवादीले, त्यतैतिर डोरिने अवस्था हो। हामी सानो भए पनि थोरै सिट ल्याए पनि हिजो माओवादी बेगर सरकार बन्दैन थियो, अनि एमालेसँग पनि माओवादी बेगरको सरकार बन्दैन थियो, एमाले र माओवादी काङ्ग्रेसको सरकार बन्ने सम्भावना थिएन। त्यसो भएको कारणले हामीले त्यसलाई त्यो समय अनुसारको सपोर्ट गरेर हामी सरकारमा सहभागी भएका हौँ।
अब एमालेसँगको एकताको कुराकानी गर्दाखेरि दुई पार्टी बिचमा छेउटुप्पो मिलेको रहेनछ, अनि तपाईँ भन्दै हुनुहुन्छ पार्टी एकता हुन्छ, हामी मिलाउँदैछौँ, यसलाई जनताले कसरी पत्याउने?
छेउटुप्पो नमिलेको कुरा त हुँदै होइन। हामीले सुरुदेखि भनेछौँ कम्तीमा यो निर्वाचनका लागि एलायन्स गर्ने, त्यस पछाडि हामी अधिकतम पार्टी एकता गर्ने भनेका छौँ। हाम्रो तीनवटा सुरु भयो एउटा। दोस्रो कुरा त हामीले चुनावमा गइसकेपछि एमाले र माओवादीको एउटै घोषणापत्र बन्यो र हामीले संयुक्त भएर 40 र 60 का हिसाबले हामी चुनावमा सहभागी भइसक्यौँ। त्यहाँसम्म कार्यकर्ता नेताको एकत्व भइसक्यो। अब मात्रै केन्द्रमा हामीले दुईटा पार्टीलाई एउटा घोषणा गर्नुपर्छ र तपाईँहरूले भन्दै गर्दा हामीले भन्दै गर्दा छिटो हुनुपर्छ छिटो हुनुपर्छ भन्ने कुरो ठिक हो, तर पनि त पार्टी एकताका प्रक्रिया छन्। कहिले तपाईँको स्थानीय चाहिँ कार्यकर्ताबाट जनताबाट अनुमोदित हुँदै आएर केन्द्रमा पार्टी एकता हुने, कहिले नेतृत्वबाट चाहिँ तपाईँको मिलाएर तलसम्म जाने, दुईटा प्रक्रिया हो। अहिले प्रक्रिया हाम्रो एकताको माथिबाट हुन्छ नेतृत्व मिलाएरै, र अहिले माथिको नेतृत्व मिलाउनका निमित्त थुप्रै छन् यता नेतृत्वहरू, उतापट्टि पनि छन् यतापट्टि छन्, त्यो नेतृत्वको पनि भविष्य हेर्न पर्यो र जनताको पनि सम्बोधन हुने मुद्दा तयार गर्नु पर्यो, पार्टीका नामहरू तयार गर्नु पर्यो। तपाईँले अघि भन्नुभयो हामी एउटा माओवादीहरू चाहिँ सशस्त्र सङ्गठन चलाएर आएका, एउटा उतापट्टिको एउटा बहुदलीय जनवाद शान्ति प्रक्रिया आएको पार्टी छ। यी दुइटै कुरालाई हामीले मिलाउन पनि पर्छ र अहिलेको समय अनुसार नै हामीले विचार सिद्धान्तको तयारी पनि गर्नुपर्छ। र हिजोबाट हाम्रो पार्टीको केन्द्रीय कार्यालयको बैठक बसेको छ। हिजोबाट कमरेड बादल दाईको नेतृत्वमा पार्टीहरू सङ्गठनहरू मिलाउने कुरामा एउटा कमिटी पनि बनेको छ, सायद उता पनि बन्यो होला। र अब यसलाई तीव्र गतिमा अगाडि बढ्छ र यो सरकार बन्नुभन्दा अगाडि नै पार्टी एकता, चाहे एमाले नेतृत्व गर्यो भनेदेखि एमालेलाई प्रधानमन्त्री स्वीकार्ने गरी, यदि एमाले पार्टी अध्यक्ष लियो भनेदेखि माओवादीले सरकार नेतृत्व गर्ने गरी पार्टी एकता हुन्छ।
भनेपछि त बडो बार्गेनिङ गरिरहनु भएको छ है एमालेसँग तपाईँहरूले?
एमालेसँग बार्गेनिङ नै होइन। यहाँ तपाईँले के बुझ्नु पर्यो भने हामी एमालेसँग बार्गेनिङ गरिरहेका छैनौँ र एमाले पनि हामीसँग बार्गेनिङ गरिरहेका छैन। हामी एमाले पनि भइरहेका छैनौँ र एमाले बनाउन पनि खोजेका छैनौँ। हामी माओवादी उनीहरूलाई पनि बनाउन खोजेका छैनौँ र हामी अहिले 21औँ शताब्दीको नयाँ कम्युनिस्ट पार्टीको नयाँ आन्दोलनको सुरुवात गर्न चाहिरहेका छौँ र नयाँ समाजवादको विकास गर्न खोजिरहेका छौँ। त्यस कारण यो कोही छ एमालेसँग बाहिर भन्छन्, एमालेसँग माओवादीले बार्गेनिङ गर्यो भन्छन्। एमाले चाहिँ के को बार्गेनिङ गर्ने? हामी एउटा पार्टी हौँ, ऊ पनि एउटा पार्टी हो। हामी दुईटा पार्टी मिलाउँदाखेरि पत्ता तलमाथि गर्न पर्यो नि। जब तपाईँ र म एकै ठाउँमा बस्ने भयौँ भने पनि त कतापट्टि बस्ने, म कतापट्टि बस्ने भन्ने मिलाउनु पर्छ। यो त एउटा राजनीति हो। यो इतिहास बोकेरका पार्टीहरू छन्, यहाँ नेताहरू पनि छन्, कार्यकर्ता पनि छन्, जनता पनि छन्। यहाँ मुख्यत विचार छ, यहाँ सिद्धान्त छ। त्यस कारणबाट यसलाई तपाईँहरूले त्यसरी बुझ्नुहुन्न। त्यस कारण बार्गेनिङ गरेको भनेर भन्ने शब्द मलाई पनि मन पर्दैन र अरूले पनि भन्ने कुरा नहीं। किन बार्गेनिङ उसँग हामी उसँग जाँदै छैनौँ, उसको पार्टीमा हामी प्रवेश गर्दै छैनौँ। प्रवेश गर्ने भए पो मलाई कुन पद दिने, ल आज बसौँ भोलि बसौँ अनि प्रवेश गरौँला भन्ने कुरा हो। तर अहिले त हामी नयाँ चरणमा जाँदैछौँ नि त। त्यो नयाँ चरणमा जाँदै गर्दाखेरि उसँग प्रवेश गरेको भनेर कसैले भन्न मिल्दैन। म धेरैतिर यस्ता कुरा सुन्छु, एमाले छोडेन अरे, एमाले दिएन अरे। किन एमाले किन दिनु पर्यो भने हामी एमाले चाहिँ भिख माग्न जाने हो र भने अनिखेर प्रचण्डले छोडेन हो त। जब दुईटा पार्टी मिल्ने भइसकेपछि कार्यकारी पद एउटा माओवादीले चाहिन्छ। हिजो हामीले तपाईँले भन्नुभयो, कुरा गर्नुहुन्न होला, अहिले पछि चुनावमा पो हामी 40-60 गयौँ त। पार्टीमा भोलि पार्टी एकता गर्दाखेरि हामी 40-60 स्वीकार्दैनौँ नि, त्यसो कहाँ हुन्छ? त्यसो भएदेखि सधैँभरि 60% एमाले अगाडि बढिरहने अनि 40 बढेर कहिले बनाउने हामीले? त्यस्तो कुरा हुँदैन। त्यसो भएको हुनाले यी विविध कुराहरू छन्। पार्टी एकता अनिवार्य हो, आजको शर्त हो। तर एकता हुन्छ भन्दैमा तपाईँको कुनै कुरा नमिलाइकन कोसीमा हाम फाल्ने होइन। यदि ठुलो जगार तर्नु पर्यो भने पनि कि त पौडिन जान्न पर्यो, कि त डुङ्गा चाहियो, कि त पुल हुन पर्यो के। त्यसो भएको हुनाले अहिले हामी जनताका मुद्दा पास गराउन, जनताका समस्या समाधान गर्नका निमित्त पनि हामीले सही किसिमको विचार निर्माण गर्नुपर्छ र दुवै पार्टीका शीर्ष नेताहरू, हतियारसितका कार्यकर्ताहरू सबैलाई मिल्ने खालको एउटा विधि र प्रक्रिया बनाएर मात्रै पार्टी एकता हुन सक्छ।
तपाईँले बार्गेनिङ गरेको होइन भनेर बडो दाबी गर्नुभयो र खण्डन पनि गर्न खोज्नुभयो कि सरकारको नेतृत्व कि पार्टी अध्यक्ष दिनुपर्छ भनेर भने चाहिँ बार्गेनिङ नभएर के हो त?
दिनुपर्छ होइन बाबा, हामी पनि भर्खर चुनावमा जितेर आएका छौँ नि त। हुनुपर्छ के हाम्रो माओवादी पार्टीलाई एउटा कार्यकारी पद र एउटा एमाले तत्कालको कार्यकारी पद एउटा हुनुपर्छ भन्ने हो, दिनुपर्छ भने होइन। तर हामी अहिले सरकार गठन नगर्दै गरिसकेको भए, अर्को चरणमा हामी प्रवेश गरेका भएदेखि अहिले छोड हामी लिन्छौँ भन्नुहुन्न थियो। तर हाम्रा शर्तहरू पनि, कुराहरू पनि के हुन् भने एमालेको पनि शर्त माओवादी र एमालेमा मिल्नुपर्छ, माओवादीको शर्त एमाले माओवादी मिल्नुपर्छ भन्ने हो नि त। दुइटैका शर्त मिलिसकेपछि हामीले अहिले तत्कालका निमित्त अहिले पार्टी अध्यक्ष पनि एउटै भनौँ न, एउटै पार्टीलाई, संसदीय दलको नेता एउटै पार्टीलाई, प्रधानमन्त्री पनि एउटै पार्टीमा कहाँ दुनियाँमा हुन्छ र बार्गेनिङ हुन्छ भने त्यो कुरा होइन। यसलाई बार्गेनिङ भन्न मिल्दैन। त्यस कारणबाट यो पार्टी चलाउने दुवै पार्टीका नेतृत्वहरू, दुवै पार्टीका नेता कार्यकर्ताहरूलाई विचारको बहस गराउनका निमित्त, सन्तुलनमा ल्याउनका निमित्त पनि दुईटा पार्टीका शीर्ष नेताहरू भनौँ न, अथवा दुईटा पार्टी एक एकवटा प्रमुखले भनौँ, मैले पात्रको विषयमा कुरा गरिनँ, एउटा पार्टीले एउटा नेतृत्व गर्ने, एउटा पार्टीले एउटा खालको नेतृत्व गर्ने कुरालाई बार्गेनिङ भन्नु हुँदैन।
तपाईँले नभने पनि जस एकता प्रक्रियामा भाँड भैलो चाहिँ भित्रभित्र मच्चिएको रहेछ है।
अब सुन्नुहोस् न, अब मैले अहिले पनि भने हामी नयाँ चरणमा प्रवेश गर्दै गर्दाखेरि सबै मान्छेहरूको सबै कुराहरूको चित्त बुझ्ने कुरा नहुन सक्छ र कतै न कतै बहसमा साथीहरू भाग लिइरहनु भएको छ, छलफल गरिरहनु भएको छ, नेताहरूलाई सचेत गराइरहनु भएको छ र सबैले ठ्याक्कै जे निर्णय गर्यो हुबहु सबैले मान्छन् भन्ने पनि हुँदैन। त्यसो भएको हुनाले कतै न कतै साथीहरूको नेतृत्वहरूको चित्त नबुझेको हुनसक्छ, बुझाइमा कमी बेसी भएको हुनसक्छ, हामीले कम बुझेका हुन सक्छौँ, उहाँहरूले बेसी बुझेको हुनसक्छ। त्यस कारणबाट यो पार्टीले यत्रो आन्दोलन गरेर आयो, यत्रो शहीद बेपत्ता घाइते सारा दुनियाँ यदि भयो, दुनियाँको चाहिँ माग हामीले सम्बोधन गर्नुपर्ने, कतै न कतै हिजोको आन्दोलन कतै न कतै गएर एकातिर गएर डुल्ने हो कि अथवा एकै ठाउँमा गएर बस्ने हो कि, हिजोको हामीले जुन जुन ढङ्गको त्यो आन्दोलनमा सहभागी भयौँ, कुरा उठायौँ, त्यसका नपुग्ने हो कि भनेर चिन्ता व्यक्त गर्नु कसैले त गलत होइन नि त। त्यसलाई त हामीले पोजिटिभ लिनुपर्छ। सबै कुरा सोच्ने कुरा बुझ्ने कुरामा हामीले ठ्याक्कै गलतै बुझिहाल्यौँ त्यो कुरा हुँदैन। त्यस कारण तपाईँले त्यसलाई भाँडभैलो भन्नु पनि मिल्दैन। छलफलमा भाग लिन्छु भनेर कुराकानी गर्दैन भाँडभैलो हुन्न। तर एमालेसँग पनि होला, उहाँ पनि भाँडभैलो भइरह होला, यो मेरो ठाउँमा त्यो आउने भन्ने भयो होला, उसको ठाउँमा यो आउने भन्ने होला, त्यो पनि भाँडभैलो होला। कहीँ विचारको बहसमा चाहिँ के हो के हो भने भाँडभैलो भयो होला। कोही सचेत अवस्थामा तपाईँ इमान्दारीपूर्वकले पार्टी एकता भएन भने के गर्ने भन्ने भाँडभैलो भएको होला। त्यसमा भाँडभैलोको अर्थ हुन्छ कि कुन तहमा गएर भाँडभैलो हुँदैछ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। तर पार्टी एकता हुनु हुँदैन भन्ने त्यस्तो भाँडभैलो भएको मलाई धेरै त लाग्दैन। बहसमा भाग लिनुपर्छ साथीहरूले, नेतृत्वहरूले कतै न कतै रह्यो होला भन्ने लाग्छ मलाई।
तपाईँकै शब्दमा जाउँ, इमान्दारीपूर्वक पार्टी एकता भएन भने नेकपा माओवादी केन्द्रले के गर्छ?
माओवादी पार्टी केन्द्रका आफ्नै एजेन्डा छन्, आफ्नै उद्देश्य छन्, आफ्नै विचार बोकेर हिँडेको पार्टी हो। कसैले स्थापित गरेर स्थापित भएको यो पार्टी होइन। यो तपाईँको चाहिँ 10 वर्षको सशस्त्र युद्धबाट स्थापित भएर आएको पार्टी हो। अहिले कालखण्डमा एमालेसँग हामीले एलायन्स गर्ने र एकता गर्ने भन्ने कुरा लाग्यो। यदि हाम्रो तर्फबाट, माओवादीको तर्फबाट विचार, सिद्धान्त, सङ्गठन र अहिलेको आवश्यकता अनुसारको कुरो मिलाउने कुरामा एमाले दृढ विश्वास त हुनपर्छ। यदि त्यो खालको कतै न कतै गैर जिम्मेवार तरिकाले प्रस्तुत त्यताबाट भयो भने माओवादी पार्टीबाट पार्टी एकता गर्ने कुरामा धोका हुँदैन। इमान्दारपूर्वकले पार्टी एकता गर्छौँ भने, यदि इमान्दार ढङ्गले पार्टी एकता भएन भने हाम्रो पार्टी जस्ताको तस्तै छँदैछ। हामी नयाँ ढङ्गले नेपाली जनताका सामुन्ने जान्छौँ। हिजो हामीले उठाएका मुद्दाहरू कार्यान्वयन गर्ने दिशातिर जान्छौँ, गइरहेकै छौँ र हामीलाई त्यस्तो आकाशै खस्छ भन्ने हामीलाई लाग्दैन। र तपाईँले एउटा म नेपाली उखान के भनिदिइरहन्छु भने, आमा पहिला गइहाल्नुहुन्छ, के अरे आमा मरिहाल्नुहुन्छ, म पहिला गइहाल्छु, यो घर किन चाहियो भन्ने एउटा नेपाली उखान छ है। त्यसरी हामी एमाले चाहिँ एकता गर्न खोजिरहेका होइनौँ। त्यसरी तपाईँले बुझ्नुहुन्न। हाम्रो पार्टी चलिरहेको छ, चलिरहन्छ। हिजो तपाईँले भन्नु न, हामीले काङ्ग्रेसमा पनि अस्ति स्थानीय तहमा केही ठाउँमा त उनीहरूसँग एलायन्स गऱ्यौँ नि त, हामीले पार्टी छोडेको त होइन। अहिले एमाले हाम्रो पार्टी चलाइदिया हो र भने हामी आफ्नै पार्टी आफ्नै विचारले पार्टी चलाएर आएका पार्टीले के गर्ने भन्ने होइन नि। हाम्रो पार्टी चलिरहन्छ, चलिरहन्छ। यदि एमाले धोका दिएछन् भने, उनीहरूले आफ्नै बार्गेनिङ मात्रै अगाडि बढाएछन् भने माओवादी पार्टीले सरकार चलाउँछ। के गर्छ? सरकार चलाउँछ।
भनेपछि सरकार र काङ्ग्रेससँग हिमचिम चाहिँ राम्रैसँग बढेको छ त्यसमा अहिले पछिल्लो चरण।
राजनीतिमा के हुन्छ भनेदेखि कसैसँग राजनीतिमा दुश्मनी हुँदैन क्या। राजनीतिमा कहिले कोसँग एलायन्स गर्नुपर्छ, कहिले कोसँग एलायन्स गर्छ। राजनीतिज्ञ मान्छेहरूले, राजनीतिक कल्चरको विकास गर्ने मान्छेहरूले जनतालाई धोका दिनुहुन्न, पहिलो शर्त हो। जनतालाई उसले उठाएका मुद्दालाई सम्बोधन गर्नका निमित्त कुनसँग मिल्दा त्यो पोजिटिभ हुन्छ, कुनसँग मिल्दा पोजिटिभ हुन्छ। यदि माओवादीले एमालेसँग त्यतिखेर र काङ्ग्रेससँग बाहिर बसेर सहकार्य गरेन थियो, यहाँ संविधान घोषणा गर्थ्यो भने कसैले भन्न मिल्छ? यदि हाम्रो पार्टी अध्यक्षले र माओवादी पार्टी लचकता नअपनाएको भए यहाँ संविधान घोषणा हुन्थ्यो? यदि अस्ति पनि तपाईँ भन्नुहोस्, यो राष्ट्रिय सभा अगाडि कि तपाईँ सरकार अगाडि भन्ने कुरामा खिचातानी देख्नु भएन। यदि हाम्रो पार्टी अध्यक्ष र माओवादी पार्टीले लचकता नअपनाएको भएदेखि तपाईँको त्यहाँ राष्ट्रपतिले पनि त्यो लालमोहर लाउनुहुन्न थियो, अहिलेसम्म कन्डिसन आइरहन्थ्यो। त्यही भएर अझै माओवादी पार्टी भनेको चाहिँ नेपाली जनताप्रति साँच्चै शान्ति र समृद्धिमा अगाडि गएको देख्ने सबैले बुझ्ने मान्छेहरूले माओवादी पार्टी साँच्चै नेपालमा आवश्यक रहेछ भन्छन्। र हामी केही सबै मैले त भनिनँ, तर माओवादी पार्टी नेता कार्यकर्ताहरू जनताप्रति निकै धेरै इमान्दारिता छन् र यो इमान्दारिता सँगसँगै हामीले जनताले माया गरेका छन्। त्यतिखेर आउँदा भर्खर हामी आइपुगेका उनीहरूको पार्टी वर्षौँदेखि दसौँ वर्ष अगाडिदेखि स्थापित भएका पार्टी हामी भर्खर शान्ति प्रक्रियामा आउँदाखेरि 240वटा सिटमध्ये 120वटा प्रत्यक्ष चुनाव लिएर आएछौँ हामी। र बिचमा हाम्रो पार्टी टुटफुट भयो, र पनि अहिले हेर्नुहोस् न, हाम्रो सिटै नआएको त होइन नि त, यत्रो सिट आएछ, हामी लगभग जनताका सामुन्ने दोस्रो भएको छौँ, समानुपातिक आउँदाखेरि तेस्रो भएको छौँ होइन। र हाम्रा धेरैतिर पार्टीहरू छरपष्ट गएका छन्, बाहिर थुप्रै साथीहरू बाहिर रहनु भएको छ, थुप्रै फुटेर हाम्रो चाहिँ लफालिङ्ग भइरहेको अवस्था फेरि जुटेर हामीले 81 यति ल्याउनु भनेको अब जनताले हामीलाई माया गरेको हो र त्यसो भएन भने हामी जनताकामा प्रश्न गर, एमालेलाई माओवादी नभइदिएको भए आज निर्वाचनको परिणाम हेर्दा एमालेको पनि हाविगत हुन्थ्यो, हाम्रो पनि हुन्थ्यो। तर जनताका सामने जनताले हामीमाथि विश्वास गरेका छन्। यहाँ गरे भनेदेखि माओवादीले गर्छन् भने आम जनताले भनेका छन्, हामीले नै गर्ने हो। त्यस कारणबाट जनताकामा जानका लागि कुनै समस्या छैन। जनताकामा जान्छौँ, बाहिर बसे पनि भित्र बसे पनि जनताको काम हामीले गर्ने हो। हामी सबैसँग सहकार्य गर्न चाहन्छौँ, सबै राजनीतिक दलसँग मित्रवत बनाएर जान्छौँ। यदि हामीले यो देश परिवर्तनको बाटो हामीले ल्याएका हौँ, यसको ठिक ठिक ढङ्गले हामीले सेप्ट्याउने गर्छ भन्ने, गर्नुपर्छ भन्ने माओवादीका नेताहरू एकदम परिपक्व ढङ्गले विश्वस्त हुनुहुन्छ।
भनेपछि काङ्ग्रेसले देखाएको ललिपपमा माओवादी केन्द्र बिस्तारै आकर्षित हुँदै चाहिँ रहेछ।
काङ्ग्रेसले लालिपप के देखाउने, काङ्ग्रेससँग के लालिपप देखाउने कुर्छ र? काङ्ग्रेसले हामीलाई दिने होइन के, जोसँग विचार छ त्यो विचारमा लालिपप देखाउने हो के, हामीले चाहिँ लालिपप देखाउने हो। हाम्रो विचारलाई काङ्ग्रेसले लालिपप हेर्छ भन्ने हो। यदि हामी शक्तिशाली नभएको भए शक्तिशाली चाहिँ एमाले हामीसँग किन एकता गर्छ, किन गरे? यदि काङ्ग्रेसले हामीलाई लालिपप देखाउने शक्तिशाली भए किन हामीलाई देखाउने, उसैले बनाए भए किन सरकार, किन हामीले लालिपप देखाउने? त्यस कारणबाट त्यस्तो खालको कुरा गरेर त मिल्दैन, उसको लालिपप हामी हेर्दैनौँ।
अन्त्यमा कटेलज्यू,
आवश्यकता अनुसारको हामी एलायन्स गर्छौँ, तर पहिलो शर्त अहिले जनताको, यहाँ चाहिँ वामपन्थीहरूको, हाम्रो दुवै एमाले र माओवादीका नेताहरूले विवेकपूर्ण तरिकाले आफ्ना मुद्दालाई ठिक ठिक ढङ्गले अगाडि बढाउने शर्तमा निशर्त ढङ्गले मिलाउनु पर्छ। मिलाउने शर्तमा म यो त्यो नभनिकन पार्टी एकता, पहिलो शर्त पार्टी एकता गर्नुपर्छ। इनकेस पार्टी एकता नगर्ने दिशातिर गयो भने यो मुलुक फेरि नयाँ मोडमा, नयाँ चरणमा प्रवेश गर्छ। यसमा नेतृत्वहरू, हामीहरू, तपाईँ पत्रकारहरू पनि सबै सचेत हुनुपर्छ र ठिक ठिक लेख्न पनि पर्छ, ठिक ठिक भन्नु पनि पर्छ।
अन्त्यमा हजुर, अन्त्यमा कटेलज्यू छोटकरीमा जवाफ दिनुहोला। तपाईँहरूले नभने पनि बाहिर पार्टी एकता भनेर हल्ला गर्ने, तर भित्रभित्र चाहिँ पार्टी एकता मनदेखि चाहेको जस्तो देखिएन माओवादी केन्द्रले। छोटकरीमा जवाफ दिनुहोला।
माओवादी पार्टीले पार्टी एकता त मैले भने विचार, सिद्धान्त र सङ्गठन मिले पार्टी एकता हुन्छ, भित्रैदेखि हो, यो बाहिर होइन। त्यस कारणबाट तपाईँले के बुझ्नु भएन भने बाहिर बाहिर तपाईँ एमालेसँग पार्टी एकता गर्ने र भित्रभित्र काङ्ग्रेससँग चाहिँ सरकार बनाउने भन्ने जुन कुरा गर्नुभयो त्यो होइन। त्यसरी हुँदा पनि हुँदैन, हामीले त्यसलाई मिलाएर जानुपर्छ, पार्टी एकता गर्नुपर्छ र माओवादी र एमाले मिलेर जसले नेतृत्व गर्यो भने दुईटा पार्टी मध्ये एउटा नेतृत्व गर्नुपर्छ, एउटाले सरकारको नेतृत्व हेर्नुपर्छ। त्यो कुरा भएन छ भनेदेखि भनेर तपाईँले जुन भन्नुभयो त्यो हुनुपर्छ। अब भएन छ भने पछि कुरा पछि नै गएर होला।
हस्, बिहानीको समय हामीलाई दिनुभयो, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि, तपाईँ लगायत तपाईँको टिमलाई पनि मेरा केही कुरा बाहिर सार्वजनिक गर्ने मौका दिनुभयो, तपाईँ लगायत सबै टिमलाई धन्यवाद दिन्छु।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य शिव कटेल। उहाँसँग यसै कुराकानीसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। प्राविधिक साथी रविन्द्र शाक्यलाई धन्यवाद दिँदै सागर नेउपाने बिदा हुन्छु। नमस्कार।